एबीसी न्युज तपाईले आफ्नो फोनमा हेर्न र पढ्न सक्नुहुन्छ। एबीसी न्युज नेपाल डाउनलोड गरी मोबाइलमा टिभी हेर्नुहोस्। ABC News Nepal mobile apps, Android and iOS। ABC News Nepal, download your phone.
अहिले काठमाडौँ उपत्यकाका मानिसहरू फुर्सद र स्वास्थ्यका लागि हाइकिङ जाने चलन बढेको छ। कामको व्यस्तता, कोलाहल, धुलो र धुवाँबाट स्वस्थ हुनका लागि प्राकृतिक सौन्दर्य र हरियाली ठाउँहरूको अवलोकनमा जाने गरिएको हो। हाइकिङको सुरुवात अमेरिका र क्यानाडाबाट भएको मानिन्छ। अहिले हाइकिङ सबैजसो ठाउँका मानिसहरू जाने प्रचलन बढेको छ। हाइकिङले मानिसको शरीरका मांसपेशीलाई मजबुत पार्नुका साथै मुटु तथा श्वास प्रश्वासमा सुधार ल्याउने जानकारहरू बताउँछन्। हाइकिङ गर्दा मुटु सम्बन्धी रोगहरू, उच्च रक्तचाप, कोलेस्ट्रोल, एक प्रकारको क्यान्सर समेत न्यून गर्ने बताइएको छ। यस्तै राजधानीमा हाइकिङको व्यवस्थापन गर्दै आइरहेको युनाइटेड फिटनेस एन्ड डान्स स्टुडियोले हरेक वर्ष हाइकिङ लैजाने गरेको छ। हाइकिङ ट्रेकिङको सानो रूप हो। यसमा ट्रेकिङमा जस्तो धेरै सामग्री नचाहिने एकै दिनमा यात्रा पुरा हुने गर्छ। हाइकिङ गर्दा अत्यन्तै रमाइलो समेत हुने हाइकिङ व्यवस्थापकहरूको भनाइ छ।
स्वास्थ्यको लागि एकदम फलदायक छ, किनकि अब हाम्रो काठमाडौँको एयर पोल्युसनदेखि लिएर पोल्युसन सबै सबैलाई थाहा छ। र त्यो पोल्युसनबाट एक दिनको लागि भए पनि हामीले टाढा हुन्छौँ र हामी हराभरा जङ्गलको आनन्द लिँदै स्वस्थ एयरमा, स्वस्थ हावामा, हावापानीमा हामी यो गर्ने गर्छौँ।
स्वास्थ्यको लाभको लागि हिँडाइ हो। त्यसमा चाहिँ इक्विपमेन्ट युज हुँदैन। तपाईँको ट्रेकिङहरूमा इक्विपमेन्ट युज हुन्छ, हाइकिङमा चाहिँ इक्विपमेन्ट युज हुँदैन। तर यो सर्ट फर्म जस्तै तपाईँको 5 आवर्सदेखि 6 आवर्ससम्म हिँडिन्छ, तर हिँडे बापत तपाईँको हेल्थको फ्याक्टरलाई एकदमै तपाईँको के भन्ने पोजिटिभ फ्याक्टर हो यो।
स्वास्थ्यको दृष्टिकोणबाट प्राकृतिक सुन्दरतालाई दृश्यावलोकन गर्ने हिसाबले एकदमै राम्रो छ यो रुट। यो रुटमा अब अहिले यो रुटको बिचमा हामीले मान्छेहरूलाई पनि सोध्यौँ होइन, कतिको मान्छेहरू आउँछन्। अहिले धेरै मान्छेहरू यसरी चाहिँ यो हाइकिङको लागि आउने गरेको छ। यो रुट एकदमै राम्रो रुट।
हाइकिङमा सहभागी मिस लिम्बू सानो लिम्बूले पनि यात्रा रमाइलो रहेको बताइन्।
5 आवर्स हामी हिँडेको थियौँ, तर त्यसमा मलाई अलिकति हिँडेको जस्तो फिल भएन, एकदमै रमाइलो लाग्यो। र फर्स्ट टाइम हो मेरो लाइफकै फर्स्ट टाइम हो, मैले यति लङ ट्राभल कहिले पनि गरेको थिएन, बट एकदमै रमाइलो लाग्यो।
सानुकै जस्तो हाइकिङमा संलग्न अन्यले पनि हाइकिङले शरीरमा निकै उत्साह थपेको बताए।
मान्छेको लागि चाहिँ एकदम आवश्यक कुरा हो। यो चाहिँ हाम्रो युनाइटेड फिटनेसले चाहिँ वर्षमा एकचोटि चाहिँ गरिरहेको छ। पहिला पनि हाम्रो शिवपुरीमा लगेको थियो, त्यो पनि एकदम इन्ट्रेस्टिङ, एकदम इन्जोएबल भएको थियो। यो चाहिँ हामीले चाहिँ गर्नै पर्ने हुन्छ। हामीले आजको हाइकिङमा पनि एकदम रमाइलो, एकदम इन्जोएबल गऱ्यौँ।
ओभरअल चाहिँ एकदम रमाइलो भयो। 5 आवर्स हिँडेको पनि हिँडेको जस्तो भएन। मेनली
ग्रेट एक्सपिरियन्स हो। मलाई हाइकिङ एकदम रमाइलो लाग्यो, एकदम इन्जोय गरेँ मैले हाइकिङमा।
राम्रोसँग आयौँ, जहाँ जुन पोइन्टमा पुग्नु पनि हामीलाई थाहा नै नभए आइपुग्यौँ, एकदम खुसी लाग्छ।
हेल्थको लागि पनि एकदमै राम्रो हो। यो त मेरो फर्स्ट टाइम हो, तैपनि एकदम रमाइलो, एकदम इन्जोय भइरहेछ।
हामी 5 घन्टा भनेर हिँडेर आएको थियौँ, तर लगभग लगभग 7 घन्टा जति लाग्यो। तैपनि हामी एकदम ग्रुप भएको कारणले चाहिँ हामी एकदम रमाइलो गर्दै यो 7 घन्टा एकदम पार गर्ने एकदम रमाइलो लाग्यो।
मलाई एकदमै रमाइलो लाग्यो। हामीले अब 5 घन्टा भनौँ न, साथीहरूले 5 घन्टा भनेको थियो, तर साथीहरू हिँड्न नसक्नु भएर 8 घन्टा लाग्यो होइन। यस्तो कार्यक्रमहरू म त भर्खरै यो ग्रुपमा भर्खरै प्रवेश हो, तर यसमा पनि मलाई धेरै खुसी छु।
हाइकिङले गर्दा अलिकति प्रमोट आफ्नो ऊ पनि इनबाउन्ड पनि प्रमोट हुन्छ भनेर थाहा हुन्छ क्या।
वर्ड्स नै छैन, शब्दै छैन त्यसको बयान गर्ने, एकदमै राम्रो।
रमाइलो भयो, अलिकति वाकिङ चाहिँ लामो भयो, अनि हाइकिङ गर्नाले हेल्थ पनि राम्रै होला भनेर।
व्यवस्थापकले ठाउँ ठाउँमा आधारभूत आवश्यकता पूरा गरेका थिए। 177 जनाको समूहले यात्राकै क्रममा झुमा नाच नाचेर रमाइलो गरेका थिए। हाइकिङका लागि सुन्दरीजलदेखि जरसिंह पौवासम्मको दूरी तय गरिएको थियो। यो गन्तव्य हाइकिङका लागि उपयुक्त रहेको युनाइटेड फिटनेस एन्ड डान्स स्टुडियोका सल्लाहकार कृष्ण कुमारी सुब्बाको रहेको छ। हिँडडुल गर्नु त्यसै पनि स्वास्थ्यका लागि लाभदायक मानिन्छ। राम्रो व्यवस्थापन सहित गरिएको यात्राले शरीरलाई तन्दुरुस्त बनाउँछ नै। यसका लागि विभिन्न संस्थाहरूले व्यवस्थापन समेत गरेकाले यो अझ सहज भएको छ। क्यामेरा पर्सन भविन्द्र कुलुङका साथमा ABC reporter Ved Gurung, Kathmandu.
ABC news तपाईले आफ्नो फोनमा हेर्न र पढ्न सक्नुहुन्छ। एबीसी न्युज नेपाल डाउनलोड गरी मोबाइलमा टिभी हेर्नुहोस्। ABC News Nepal mobile apps, Android and iOS। ABC News Nepal, download your phone.